साथीहरू, आज चाहिँ हामी हाम्रो यो नेपाल नेसनल बिल्डिङ कोडको एनबिसी 2005 र 2024 को यो चेन्ज भएको हैन एमआरटी र हाम्रो यो एमआरटी को बारेमा हैन, mandatory rule of thumb in building डिजाइनको बारेमा हेर्छौँ। यसमा चाहिँ अब यो नेपालको नेसनल बिल्डिङ कोड एनबिसी 205 2024 को छ। यो चाहिँ कहिले भएको, के अरे नयाँ अपडेटेड कहिले भएको हो भने यो मन्त्री स्तरीयको निर्णय भएको र 81 1 महिना 30 81 2 महिना 28 को राजपत्रमा प्रकाशित भएको है। अनि यसमा के के छ त व्यवस्था भनेर यहाँ हेरौँ हामी। यो एमआरटी को बारेमा छ यहाँ के के छ त हैन यसमा भएको। ल, रेस्ट्रिक्सन एन्ड स्ट्रक्चरल लेआउटको बारेमा छ यहाँ। यो भनेको for the structure be built using this rule of design guideline, it's यो भनेको ready to use design guideline हो। It shall comply with the restriction set out below. If the structure does not comply, it must be designed in the accordance with the standard references clause number 1.2, any latest appropriate standard accepted by the government of Nepal भनेको छ। त्यस्तै हाम्रो यो ब्रेथतिर चाहिँ कतिवटामा छ, तीनवटामा डिभाइड गरेको छ बीलाई B1 B2 र B3 गर्दै, अनि यता चाहिँ 6 बेमा डिभाइड गरेको छ यो लेन्थतिर। अनि हाइटमा चाहिँ तीनटा स्टोरे अनि एउटा सानो चाहिँ पोसिबल स्टोरे अफ पेन्ट हाउसको बनाउन सकिने भनेर यो फिगर दिएको छ। यसमा जस्तै अब यो ए भनेको हेर्नु, यो ए यतातिरको ए हो अनि यतातिरको बी हो, अनि हाइट भनेको चाहिँ उता हाम्रो यताको एच हो, अनि यो सानो बी र ए भनेको यो हो है, यो र यसको र यसको एउटा टोटल एरिया दिएको छ यहाँ, हामीले त्यो बुझ्नुपर्छ। त्यस्तै हाम्रो यो क्यापिटल ए भनेको 3 इन्टु बी, 3 बीसम्म हुनुपर्ने भयो, लेस देन 3 बीसम्म हुनुपर्ने भयो लेन्थ चाहिँ। अनि ए इन्टु बी भनेको यसको एरिया भनेको 13.5 स्क्वायर मिटर हुनु पर्यो। ए कोमा बी भनेको चाहिँ अब त्यसको लेन्थ चाहिँ लेस देन 4.5 मिटर हो, ए र बी को चाहिँ 2.5 मिटर हो विड्थ चाहिँ हैन। त्यस्तै अब ए और बी भने 6 बेसम्म हुनु पायो। ए और बे इज यहाँ चाहिँ हाम्रो ए र बी को कौमा लेस देन 4.5 मिटर र 2.1 मिटर भन्दा बढी हुनु पर्यो हैन। त्यस्तै ए और बी को 6 बे लेस देन 6 बे अनि त्यसमा चाहिँ ग्रेटर देन 2 बे हुनु पर्यो हैन, 2 टु 6 बे हुनु। त्यसपछि एच हाइट भनेको चाहिँ less than 12 meter or 3 storey whichever is, अब 12 मिटर अथवा 3 स्टोरे चाहिँ जो चाहिँ कम छ त्यो चाहिँ हुने भयो। त्यस्तै H4 भनेको चाहिँ 2.4 मिटर, H4 भनेको चाहिँ हाम्रो पेन्ट हाउसको हाइट हो, यो योभन्दा एच भन्दा माथिको यो H4 होइन, यो भनेको यसको हाइट हो। यसको हाइट चाहिँ कति हुनु पर्यो, 2.4 मिटर हुनु पर्यो, त्योभन्दा बढी हुनु भएन। त्यस्तै H1 is greater than H2 is greater than H3 is greater than or equal to H4 हुने भयो। त्यस्तै यहाँ नोटमा भनेको छ opening can be provided as per functional architectural requirement अनि फाउन्डेसन is not सन भने। त्यस्तै अब हाम्रो यसमा ए नम्बरमा दिएको छ neither A nor B shall exceed 6 bay in length nor 25 meters भन्यो। लेन्थमा 6 बेसम्म जान पायो र 25 मिटरभन्दा बढी पनि जान पाएन, 6वटा त्यो कम्पार्टमेन्टभन्दा बढी पनि जान पाएन है। Each bay shall not exceed 4.5 meter अनि म्याक्सिमम प्यानल एरिया कति हुने भयो त, ए इन्टु बी भनेको 13.5 स्क्वायर मिटरभन्दा कम हुनु पर्यो है प्यानल एरिया चाहिँ। त्यसपछि A shall not be greater than 3 into B or nor less than B by 3, B by 3 भन्दा कम पनि हुनु भएन र 3B भन्दा बढी पनि हुनु भएन है। त्यस्तै H by A, neither H by A nor H by B shall exceed 3। अब यो हाइट बाई लेन्थ अथवा हाइट बाई विड्थको चाहिँ रेसियो चाहिँ 3 भन्दा बढी एक्सेड हुनु भएन। त्यस्तै the maximum height of the structure, maximum height of the structure भनेको 12 meter or 3 storey whichever is less, जो कम छ त्यो नै भनेको। From the level of the lateral restraint अनि Within a 12 meter height there may be a additional storey of smaller plan area. The area of this shall not exceed 25% of the area of the typical floor. The given in figure 4.1। माथिको जुन फिगरमा दिएको थियो नि पेन्ट हाउसको, त्यही नै भनेको है। Storey height limited to 2.4 meter. If the limit is exceed, it shall be consider as an additional storey. 2.4 मिटरभन्दा माथि चाहिँ स्टोरे हाइट गयो भने त्यसलाई चाहिँ एडिसनल स्टोरे भनेर चाहिँ हामीले काउन्ट गर्छौँ। त्यस्तै the maximum height of the single storey shall be restricted to, single स्टोरेको maximum height कति हो? 3.2 मिटरसम्म चाहिँ रेस्ट्रिक्ट गरेको छ, त्योभन्दा बढी चाहिँ बनाउन पाइँदैन। The height of upper storey shall be maintain or equal or less than the height of storey below as given. त्यस्तै the length of wings of the structure shall be restricted such K1 K2 shall be less than lesser of 0.15 of A or 0.15 of B. Wings भनेको चाहिँ यसको त्यो एक्सटेन्डेड पार्टहरू हो है। The width of the wing shall be restricted as shown in figure 4.2. The plan shape of the building excluding wing shall be rectangular हुनु पर्यो। त्यस्तै coverage area shall not exceed 1000 square feet in any केसमा चाहिँ है। अब यहाँ हेर्नु, यो भनेको K1 हो, यसको चाहिँ यो K1/2 भन्दा बढी तान्नु भएन, यो K1 छ भने हैन, not greater than K1/2 भयो। अनि यो र A र B हो हैन, यो A और B हो, लेन्थ र विड्थको भयो। अनि यो चाहिँ K1 को यो ऊ हो हैन, यस्तो यो K1 हो, यो चाहिँ के हो, not greater than K1/2 भन्दा चाहिँ बढी हुनु भएन। त्यस्तै अब यो यतापट्टिको K1 भयो, अब यहाँ चाहिँ K2 छ, यहाँ चाहिँ यतापट्टिको यो K1/2 नै भयो, यो सेम छ नि त अघिको जस्तै। अब यो चाहिँ K2 हुने भयो, यो चाहिँ यहाँदेखि यहाँसम्म K2 भने not greater than K2/2 हो है, K2/2 भन्दा। अनि यो A र B भइहाल्यो हैन। त्यसपछि अब यस्तो उसमा चाहिँ अब के हुन्छ, यो K1/2 भन्दा बढी हुनु भएन। अनि यो यहाँदेखि यहाँसम्मको चाहिँ के हो त K1 हो, अनि यो A र B हो है यो चाहिँ। अनि के छ figure, restriction on the plan projection, यो प्रोजेक्सनहरूको चाहिँ धेरै गर्नु भएन, यो चाहिँ यतिमा सीमित राख्नु पर्यो भनेर भनेको छ है। अनि K1, K2 is less than of 0.15 of A, एतिरको पनि 0.15% र अनि बीतिरको पनि 0.15, whichever is less, जो कम हुन्छ त्यसलाई चाहिँ लिने भनेको। त्यस्तै भन्छ all column resisting lateral load shall be vertical, vertical हुनु पर्यो, and shall be continue to the same center line down to the foundation level. कोलुमको चाहिँ सेन्टर लाइन एउटै हुनु पर्यो फाउन्डेसन लेभलसम्म माथिदेखि। अनि फर्स्ट स्टोरीमा चाहिँ एउटा सेन्टर लाइन अनि अर्कोमा चाहिँ कोलुमको फेरि अर्कै हुनु भएन, एउटै सेन्टर लाइनमा जानु पर्यो। अनि the top storey may however be smaller or have a different geometry subject to the provision of super paragraph E एबोभमा। त्यसपछि no wall except parapet wall shall be build on a cantilever slab. Cantilever स्ल्याबमा चाहिँ प्याराफेट वाल भन्दा अरू कुनै पनि वाल बनाउन पाइँदैन। Such wall shall be constructed only if the cantilever slab is frame with beam. त्यो वाल पनि कुन बेला बनाउन पाइन्छ, क्यान्टिलिभर स्ल्याब चाहिँ बिमसँग चाहिँ कनेक्ट छ भने चाहिँ त्यस्तोमा मात्रै बनाउन पाइन्छ। The foundation shall be at the uniform level. Foundation चाहिँ युनिफर्म लेभलमा हुनु पर्यो। Building shall not have any irregularity हुनु भएन, त्यो चाहिँ रेगुलर स्ट्रक्चर हुनु पर्यो। The size of the cantilever projection should not exceed 1 meter. त्यसको क्यान्टिलिभर जुन एप्रोच हुन्छ त्यो चाहिँ 1 मिटरभन्दा माथि जान पाएन, centre line of the beam अथवा सेन्टर लाइनबाट 1 मिटरभन्दा बढी जान पाइँदैन। The occupancy type of building shall be normal residential only. त्यो चाहिँ के हुन्छ त नर्मल रेसिडेन्टल हुन्छ। अनि कन्स्ट्रक्सन मेटेरियल्स, मेटेरियलमा चाहिँ कङ्क्रिट हुन्छ। कङ्क्रिटमा चाहिँ अब हाम्रो M20 भनेर भनेको छ, M20 28 day for 150 mm क्युबको चाहिँ स्ट्रेन्थ हुनु पर्यो होइन। सिमेन्ट चाहिँ ओर्डिनरी पोर्टल्यान्ड सिमेन्ट छ। यसमा चाहिँ सिमेन्ट रिक्वायरमेन्ट चाहिँ NS 572 2076मा चाहिँ एक्सप्लेन गरेको छ। त्यस्तै कोर्स एग्रिगेट पनि के हुनु पर्यो र normal cement concrete with thickness of 100 mm and above graded अनि from 20 mm downward concrete aggregate हुनु पर्यो। Cement concrete from 40 mm to 100 mm thick graded from 12 mm downward. त्यस्तै स्यान्ड पनि त्यस्तै हुनु पर्यो होइन। Sand shall consist of a siliceous material having a hard, strong, durable अनि uncoated particle. It shall be free from the undesirable amounts of dust, lumps, soft or flaky particles हुनु भएन। त्यसपछि shale, salt, organic matters, अनि loam, mica and other deleterious substance. In no case shall be the total of the undesirable substance excess 5% by weight. 5% भन्दा बढी वेटमा चाहिँ जानु भयो। त्यस्तै ब्रिक वर्क हुन्छ। अनि ब्रिकमा चाहिँ हाम्रो ह्यान्डमेड ओभर मेसिन मेड भयो। Crushing strength not less than 3.5 newton per mm square भन्दा भएन। The standard brick size भनेको 230 इन्टु 115 इन्टु 57 mm भयो, with 10 mm thick horizontal and vertical mortar joint, preferable tolerance of plus minus 10 mm or length plus minus 5 mm भयो होइन। अन the width, लेन्थमा चाहिँ 10 mm प्लस माइनस अनि विथमा चाहिँ 5 mm प्लस माइनस अनि चाहिँ तपाईँको थिकनेसमा चाहिँ प्लस माइनस 3 mm सम्म भयो। त्यसपछि wall thickness, wall thickness चाहिँ one half brick and maximum thickness of the one brick shall be use. त्यसपछि मोटार स्यान्ड मिक्समा चाहिँ 1:6 and 1:4 shall be adopted for one brick वालको लागि चाहिँ 1:6 and half brick वालको लागि 1:4। त्यस्तै प्लास्टरमा चाहिँ plaster should have a cement sand mix not leaner than 1:6. This shall have a minimum of 28 days cube crushing strength of 3 newton per mm square. त्यसपछि रेन्फोर्सिङ बार अफ स्टिल्स भनेको चाहिँ रेन्फोर्सिङ स्याल बी क्लिन हुनु पर्यो, free of loose mild scale dust हुनु भएन, लुज रस्ट कोटेड हुनु भएन होइन। त्यसमा चाहिँ अब चाहिँ हाम्रो स्टिलमा चाहिँ FE 500 use गर्ने भनेर भनेको छ यसमा। त्यस्तै अब हाम्रो यहाँ छ डिजाइन प्रोसिडियर एडप्टेडको बारेमा चाहिँ अब यो भन्दा पनि हाम्रो सिस्मिक बेस सेयर क्यालकुलेसन यो भन्दा नि अब के छ यहाँ डिजाइनको बारेमा हो। डिजाइनको कुराहरूमा चाहिँ छ हाम्रो बेसिक रिकमेन्डेसन भनेको चाहिँ अब बिल्डिङ अकुपेन्सी भनेको हाम्रो रेसिडेन्टल टाइप भयो। अनि कोलुम प्लान बे डाइमेन्सन भनेको 3 meter to 4.5 meter भयो होइन। बे नम्बर भनेको 2 to 6 माथि नै थियो। अनि नम्बर अफ स्टोरे भनेको up to 3 storey plus pent house भयो होइन। त पेन्ट हाउसको एरिया चाहिँ त्यसको टोटल प्लान एरियाबाट 25% भन्दा माथि एक्सिड हुनु भएन। त्यस्तै स्टोरी हाइट भनेको 3.2 मिटर छ। Maximum storey height not exceeding total height of 12 meter हुनु भएन। टोटल हाइट चाहिँ म्याक्सिमम स्टोरी हाइट चाहिँ यति एक्सिड हुनु भएन। त्यस्तै प्लिन्थ लेभल भनेको 400 mm above the ground level. Plinth level कति हुनु 400 mm हुनु एबोभ the ground level हुनु पर्यो। अब वाल थिकनेस भनेको half brick wall for the all internal वालको लागि हाफ ब्रिक वाल र अनि एक्सटर्नल वालको लागि चाहिँ फुल ब्रिक वाल। त्यसपछि स्टेयर केस वाल भनेको चाहिँ 9 इन्चको हुनु पर्यो। त्यसपछि cantilever floor projection 1 meter from the center line of the beam. Concrete mix भनेको M20 हुनु पर्यो, 1:1.5:3। मिनिमम कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ हाम्रो 28 दिनको कति हुने 20 न्युटन पर एमएम स्क्वायर हुनु पर्यो। त्यस्तै रेन्फोर्समेन्ट युज भनेको हाम्रो FE 500 minimum yield strength चाहिँ 500 newton per mm square हुनु पर्यो भनेर भनेको छ। अनि त्यसपछि मोटारमा चाहिँ minimum 1.4 cement sand mortar half brick thick wall and अनि 1:6 4 चाहिँ हाम्रो फुल ब्रिकको लागि होइन। ब्रिक भनेको मिनिमम कम्प्रेसिभ स्ट्रेन्थ कति हुनु पर्यो त 3.5 newton per mm square। त्यस्तै फाउन्डेसन डिजाइनको बारेमा चाहिँ बेसिक रिकमेन्डेसन भनेको फुटिङ भनेको plan layout isolated or eccentric isolated हुन्छ। यसमा पनि अब कङ्क्रिट मिक्स M20 नै हो। रेन्फोर्समेन्ट FE 500 भयो। Mortar 1:4 for the half brick wall अनि 1:6 for full brick wall अनि ब्रिकको पनि त्यही नै हो। त्यसपछि अब फाउन्डेसनमा जाउँ। फाउन्डेसनको थिकनेस भनेको हाम्रो 350 एमएमदेखि 400 mm, 350 400 mm विड्थ यो फाउन्डेसनको यो टेबल यतिमा छ होइन। अनि रेन्फोर्समेन्ट भनेको 12 mm डायमिटर र 16 mm डायमिटरको FE 500 को हुनु पर्यो। त्यसपछि इसेन्ट्रिक फुटिङ भनेको 350 400 mm अनि यसको रेन्फोर्समेन्ट भनेको 12 इन्टु 12 डाय र 16 डायको भयो। अनि स्ट्याप बिममा चाहिँ विड्थ 400 अनि डेप्थ कति त 450 भयो अनि रेन्फोर्समेन्ट कति भयो 16 एन्ड 9। अनि कोलुममा चाहिँ विड्थ चाहिँ 350 400 भयो अनि डेप्थ चाहिँ 350 इन्टु 350 भयो। यसको साइज भनेको चाहिँ हाम्रो 350 इन्टु 350देखि 400 इन्टु 400सम्मको साइजको भयो। अनि रेन्फोर्समेन्ट भयो त्यो भयो। बिम भनेको प्लिन्थ, बिमको यो चाहिँ बिमको यो अघिको बिम भनेको चाहिँ हाम्रो स्ट्याप बिम हो भने अहिलेको चाहिँ यो नर्मल बिम भयो होइन। यो बिमको चाहिँ विड्थ 250, डेप्थ कति छ 355 छ। अनि फ्लोर बिमको डिरेक्सन विड्थ 250 300 mm for first floor अनि 200 mm for second, third and roof। त्यस्तै डेप्थ चाहिँ 355देखि 300 mm overall including slab for first and second फ्लोरको लागि अनि 355 overall including slab for third floor and रुफको लागि। त्यस्तै स्ल्याबको थिकनेस भनेको 125 mm 5 इन्च अनि रेन्फोर्समेन्ट भनेको 8 इन्टु डाय र एफई 500 को युज गर्ने भनेको छ। त्यसपछि स्टेयर केस भनेको वेस्ट स्ल्याबको लागि स्टेयर केसको थिकनेस कति हुने हो त 150 mm 6 इन्च अनि रेन्फोर्समेन्ट चाहिँ हाम्रो 12 इन्टु डाय होइन, 12 mm डायमिटरको लङ्गिचुनल बार, 8 mm डायमिटरको डिस्ट्रिब्युसन बार एज छ नि फिगर भनेको छ। यसको फिगरहरू चाहिँ यहाँ तल दिएको छ है। हामी यता यो चाहिँ उसको लागि हो, हाम्रो फुटिङको लागि हो। यसरी यो मेन रेन्फोर्समेन्टहरू यहाँ यसरी छ। अनि यो डेभलपमेन्ट लेन्थ चाहिँ 300 mm राखेको छ। यसरी चाहिँ यसमा हेर्न सक्नुहुन्छ तपाईँहरूले, लगभग यति नै हो है यसमा भएको छ।